त्यसकारण हामी समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरिरहेका छौँ, त्यसका लागि लडिरहेका छौँ। त्यसै कारण हामीलाई नेपाली जनताले अत्यन्तै विकटभन्दा विकट परिस्थितिमा हामीमाथि चौतर्फी हमला भएका अवस्थाहरूमा जनताले साथ दिएको छ। हामी नेपाली जनताप्रति ऋणी छौँ, आभारी छौँ र नेपाली जनताप्रति इमान्दार छौँ। नेपाल राष्ट्रप्रतिको हाम्रो इमान्दारी छ। नेपाल राष्ट्र, नेपाली जनता, तिनको सुरक्षा, तिनको समृद्धि, तिनको खुसहाली, तिनको उन्नति प्रगति, राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र विकास, यी चिजहरू स्वाभिमानका कुरा हुन्। यी चिजप्रति हामी वफादार छौँ, प्रतिबद्ध छौँ। जनताको खुसहालीप्रति हामी प्रतिबद्ध छौँ र क्रियाशील छौँ। त्यसै कारण विरोधीले अनेक हल्ला गरे पनि, प्रचार गरे पनि, जेसुकै गरे पनि, एमालेलाई ध्वस्त पार्छु, सिद्ध्याउँछु भने पनि, जेसुकै गरे पनि, दिनै पछि कुप्रचार गरे पनि, झुट प्रचार गरे पनि, डिप फेक फैलाए पनि, अनि असत्य मात्रै होइन, महाअसत्य, अत्यन्तै घिनलाग्दा, असभ्य त्यस्ता लाञ्छनाहरूको वर्षा गरे पनि नेपाली जनताले हाम्रा विरुद्धका त्यस्ता घृणित लाञ्छनाहरूलाई विश्वास गरेको छैन र हामीलाई विश्वासका साथ साथ सहयोग दिएको छ। त्यसै कारण आज हाम्रो पार्टी सरकारमा छ। त्यसै कारण हाम्रो पार्टी राष्ट्रिय राजनीतिमा एउटा निर्णायक मजबुत शक्तिको रूपमा रहेको छ। आज सरकारको नेतृत्व गरिरहेको छ। बहुमत कसैसँग छैन, तर पनि हाम्रो पार्टी लोकप्रिय मतको हिसाबले प्रमुख पार्टी। यो भएन त्यो भएन भन्ने तथाकथित शक्तिहरू अनेक प्रकारका छन्। भएन भन्न सजिलो छ। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, एउटा प्रसङ्ग, बाइबलको प्रसङ्ग ल्याएर मैले भनेको थिएँ। बाइबलमा एकजना साइमन भन्ने न्यायमूर्ति हुन्छ, उसकहाँ दुईटी महिलाहरूको मुद्दा आइरहेको छ। एउटा बच्चा दुईटी महिलाले मेरै हो मेरै हो भनेर दाबी गर्छ। न्यायाधीशलाई आपत हुन्छ, कसरी छुट्याउने? अनि न्यायाधीशले भने दुईटै महिलालाई अगाडि राखे, बच्चा पनि अगाडि राखे। अनि उनले आफ्ना कारिन्दाहरूलाई न्यायाधीशले आदेश दिए, एउटा तरबार ल्याऊ, तरबार ल्याऊ, ल यो बच्चालाई बिचबाट काट र यिनलाई आधा आधा बाँडिदेऊ, किन अब छोड्दैनन् दाबी, आधा आधा बाँडिदेऊ भनेपछि एउटीले भने आधा भए पनि मलाई मेरो छोरा चाहियो, मेरो बच्चा चाहियो, श्रीमान मलाई चाहिँ बच्चा चाहियो, आधा भए पनि मलाई चाहियो। अर्कीले भने होइन होइन, मैले दाबी छोडिदिएँ, यो आधा पनि उसकै होस्, उसैलाई छोडिदिएँ मैले। अनि न्यायाधीशले भने जसले छोडिदेऊ उसैलाई छोडिदेऊ, बच्चा नकाट, उसकै छोरा हो, उसैलाई सुम्पिदेऊ भनेर भने यो बच्चा उसको चाहिँ हो, जसले काटेर भए पनि आधा मलाई चाहियो भने यो उसको होइन। 78 साल भदौ 9 कि 10 गते पार्टी आधा भने भए पनि चाहियो भनेर निर्वाचन आयोग कुदेर जानेहरूको बच्चा यो वास्तवमा यो पार्टी थिएन, उनीहरू त्यही भएर आधा बाँड्न निर्वाचन आयोग कुदे। हामीले आधा बाँड्न मानेनौँ, त्यसो गर्नु हुँदैन भन्यौँ, मानेनन् उनीहरू। उनीहरूले केही चोटपटक लगाए, तर म सदैव कार्यकर्ता पङ्क्तिलाई धन्यवाद दिने गरेको छु कि कार्यकर्ता पङ्क्तिले बडो सजगताका साथ पार्टी जोगायो, पार्टी बचायो, पार्टी अगाडि बढायो। र अर्को पनि म धन्यवाद भन्न चाहन्छु कार्यकर्ता पङ्क्तिलाई, नेता साथीहरूलाई पनि, कि नेतृत्वप्रतिको विश्वास, हामीले पार्टी पुनर्गठन गरेर अगाडि जानु पर्यो। त्यो सङ्कटको बेलामा नेतृत्वप्रति जुन सुदृढ विश्वास तमाम नेता साथीहरूले र आम रूपमा कार्यकर्ताले देखाउनु, त्यस बेला पार्टीप्रतिको निष्ठा सबभन्दा दह्रो गरी मैले दशौं महाधिवेशनमा धेरै स्पष्टताका साथ भनेको थिएँ, महिला दिदीबहिनीहरूको हात पार्टी जोगाउने कुरामा सबभन्दा बढी छ। पुरुषहरूभन्दा महिला दिदीबहिनीहरूले अत्यन्तै स्पष्ट अडान राखेर पार्टीप्रतिको निष्ठा देखाउनु। मैले पुरुष साथीहरूको योगदान छैन भनेको होइन, छ, अवश्य छ। महिलाहरूले मात्रै होइन, पुरुषले पनि जोगाउनु भएको छ। तर महिलाहरूको जति हुनुहुन्छ, होला 33% हुनुहोला, होला 30% हुनुहोला, तर समग्र पार्टी सदस्य सङ्ख्याको त्यति पनि नपुग्ला। तर जति हुनुहुन्छ त्यसको अत्यधिक ठुलो सङ्ख्या, ठुलो जनमत महिलाहरूको थियो। नेताहरू मूर्धन्य मूर्धन्य भनेका नेताहरू कुइराका काग भए जस्तो भएर यता उड्ने कि उता उड्ने, कहिले यता फर्केर उडेका छन्, कहिले उता फर्केर उडेका छन्, त्यस्तो देखि नेताहरू कहाँ कहाँ पुगे कतिपय, तर कार्यकर्ताहरू त्यसरी बहकिएन। म धन्यवाद भन्न चाहन्छु। त्यसकारण मैले यहाँ पनि भनेको थिएँ र दशौं महाधिवेशनमा चितवनमा पनि भनेको थिएँ, कार्यकर्ता साथीहरूले यो पार्टी बचाएर ल्याउनु भएको छ। त्यसकारण मैले दशौं महाधिवेशनमा भनेको थिएँ, जब म अहिले तपाईँहरूलाई अगाडि राखेर सम्बोधन गरिरहेको छु, तपाईँहरूको चेहराको आत्मविश्वास देखेर म ढुक्क छु र आन्दोलन हाँक्न सकिन्छ भन्ने आत्मविश्वास मलाई पलाएको छ। मलाई केही भइहाल्यो भने पनि यो आन्दोलन, यो पार्टी केही हुँदैन, तपाईँहरू हुनुहुन्छ भन्ने म ढुक्क भएको छु भनेर मैले भनेको थिएँ। मलाई गर्व लाग्छ यस पार्टीप्रति, गर्व लाग्छ यस पार्टीका नेता कार्यकर्ताहरूको सजगता, समर्पण र पार्टीप्रतिको निष्ठाप्रति। अहिले अलिअलि केही केही कुराहरूमा अलिक अनुशासनमा कमी, अलिक बेलगाम हुन पाए हुन्थ्यो भन्ने खालका प्रवृत्ति, अलिक अराजक हुन पाए हुन्थ्यो भन्ने प्रवृत्ति, आफूलाई उदारता, आफूप्रति उदारता, अरूप्रति अलिक कडा, अनुशासनका कुरा गर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, आचरणका कुरा गर्नु पर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, यो खालका केही पनहरू र सक्रियतामा, आत्मविश्वासमा अलिक कमी देखिएको छ, जसको न योगदान थियो न इतिहास छ, कुनै योगदान नभएका, इतिहास नभएका, कसले आरीबाट यतातिर घोप्ट्याइदिएका, यो कुनै भलबाडी पनि होइन। आरीबाट यसो घोप्ट्याइदिएपछि त एकछिन त के के न बगे जस्तो हुन्छ नि त, त्यस्तै मात्रै हो। यस्ता तत्त्वहरूको बहाव आएको छ। के को बहाव आउँछ? यी तत्त्वहरूको छानबिन गर्दै जाने हो भने बिस्तारै प्रकट हुँदै जान्छ कस्ता तत्त्व हुन् भन्ने कुरो। मैले भन्नु पर्दैन, अदालतले भनिराखेको छ। मैले भन्नु पर्दैन, अरू कुराहरूले भनिराखेको छ। त्यसकारण हाम्रो एमाले जस्तो पङ्क्ति जसले यस आन्दोलनको पृष्ठभूमि, यस आन्दोलनको धारको कुरा गर्ने हो भने यो अत्यधिक पुरानो धार हो, सर्वाधिक पुरानो धार हो नेपालको राजनीतिको धारको हिसाबले।
वामपन्थी आन्दोलनको कुरा गर्ने हो भने यस विपरीतका धारहरू, दक्षिणपन्थी धार त 2003 सालदेखि प्रकट भएको, 93 सालदेखि यो सङ्गठित ढङ्गले वामपन्थी धार अगाडि बढ्यो। त्यसो भएर यो अरू धारहरूभन्दा 10 वर्ष जेठो छ यो धार। बलिदानको हिसाबले यो धार जेठो छ। र पार्टी स्थापनापछि आन्दोलनमा अनेक धारहरू आए, हामीले धेरै चर्चा गरेनौँ। र 2006 साल जेठ अथवा अप्रिल 22 तारिक कमरेड पुष्पलालको नेतृत्वमा स्थापित पार्टीलाई हामीले औपचारिक रूपमा स्थापित भएको र त्यो निरन्तर रहेको मान्यौँ। जति टुटफुट भए पनि जे भए पनि हामी आफै त्यसको एउटा शाखाबाट फेरि पुनर्गठित हुँदै त्यसबाट अलग भएर फेरि पुनर्गठित हुँदै हामी यहाँ आइपुगेका हौँ। हामीले त्यो धारलाई मान्यौँ। त्यस यता हामीले गरेको बलिदान राणा शासन विरोधी सङ्घर्षदेखि तमाम सङ्घर्ष, 8 सालदेखि 12 सालभरि लागेको प्रतिबन्ध, 4.25 वर्षभन्दा बढी, 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष पुरै केही महिना 8 साल, 4.25 वर्ष लागेको प्रतिबन्ध, त्यसको बिचमा पनि गरेका सङ्घर्षहरू, लडाइँहरू, त्यागहरू, ती कुरा पछि अहिले म इतिहासका कुरा धेरै कोट्याएर समय धेरै नलिउँ। यसरी धेरै लामो बलिदानपूर्ण सङ्घर्ष, त्याग, कठिनाई, क्षति सारा बिहोरेर यो आन्दोलन यहाँ आइपुगेको छ। र यति बेला हामी मिसन 84 भनेर एउटा उज्जवल भविष्यतर्फ अगाडि बढिरहेका छौँ। एउटा निराशा छाएको बेला हामीले झोलाघाट चिवा भन्ज्याङ एउटा अभियान सञ्चालन गर्यौँ। हामीले हेर्न चाहेका थियौँ विरोधीहरूले हल्ला फिजाए जस्तै के हाम्रो अवस्था त्यस्तै भएको हो? के हामी जनताबाट अलग थलग भएका हौँ? जनताको समर्थन हामीबाट अलग भएको हो? हामीले जाँचेर हेर्न खोजेका थियौँ, परीक्षण गरेका थियौँ। हाम्रो परीक्षण वास्तवमा सही निस्क्यो कि हामी जनताका बिचमा आशाका केन्द्र हौँ। राष्ट्रियताको लागि, सुशासन र विकासको लागि हरेक पक्षमा हामी जनताको आशा भरोसाका केन्द्र हौँ। सामाजिक न्याय र समानताका लागि हामी अभियन्ता हौँ, अग्रभागका अभियन्ता हौँ। यो के के संस्था खोलेर कर्मी भनेर जीविका चलाए जस्तो होइन। यस आन्दोलनले समाज परिवर्तनका लागि को अभिभारा उठाएको छ र क्रमिक रूपमा समाज जहाँ थियो त्यहाँ छैन, समाज परिवर्तन भएको छ। सामाजिक न्याय, समानता आदिको सन्दर्भमा, विकासको सन्दर्भमा, पूर्वाधार विकासको सम्बन्धमा, उत्पादनको विकासको सम्बन्धमा, त्यसर्थ अरू विज्ञान प्रविधिको विकासको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा हिजोकै अवस्थामा हामी छैनौँ, हामीले चाहेको अवस्थामा पुगेका छैनौँ। त्यसै कारण त हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख छ भनेका छौँ। हामीले समाजवादमा पुगेका छैनौँ, हामी विकसित भएका छैनौँ। अहिले एलडिसीबाट अब अर्को साल नोभेम्बर 24 तारिक भनेको अर्को साल 83को मङ्सिरमा बल्ल हामी विकासशील राष्ट्रमा विकास गर्दैछौँ। त्यसकारण हामी गन्तव्यमा पुगेका छैनौँ, यात्रामा छौँ। लुरुलुरु हिँडेका मात्रै छैनौँ, विकास गर्दै परिवर्तन ल्याउँदै हिँडेका छौँ, परिवर्तनकारी हस्तक्षेप समाजमा गर्दै हिँडेका छौँ। सुमो सुमो हिँडेका मात्रै छैन, दिन मात्रै गालेका छैन, उमेर मात्रै कटाएका र घटाएका छैन। हामीले देशमा परिवर्तन ल्याउनका लागि बलिदानपूर्ण सङ्घर्ष गरेका हौँ र त्यसका परिणामहरू, नतिजाहरू समाजमा देखिने गरी ल्याएका छौँ। हाम्रो यति साह्रो जोड गरेर झुट फैलाएर विरोध किन गर्नु? यसकारण कि सच्चाइलाई लिएर हाम्रो विरोध गर्न सक्ने सामर्थ्य कसैसँग पनि छैन। सच्चाइमा प्रतिस्पर्धा गर्ने सामर्थ्य कसैसँग पनि छैन। हामीले त्यति उपलब्धि गरेका छौँ। भिजनको हिसाबले, नीतिको हिसाबले, तिनको कार्यान्वयनको हिसाबले, उपलब्धि प्राप्तिको हिसाबले हामीले असाधारण उपलब्धि गरेका छौँ। र मिसन 84लाई हामीले निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई उठाउने भनेको छौँ। हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा अहिले पनि हाम्रा नीति नै राष्ट्रिय नीति हुन्। मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रा नीति नै राष्ट्रिय नीति हुन् र हाम्रा नीति नै चाहे यो अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्न हुन्, वैदेशिक मामलाका सम्पूर्ण प्रश्न हुन्, अथवा सुशासन सम्बन्धी प्रश्न हुन्, विकास सम्बन्धी प्रश्न हुन्, सामाजिक क्षेत्रका सामाजिक उत्थान, न्याय समानताका प्रश्न हुन्, सांस्कृतिक हाम्रो देशको मौलिक संस्कृतिको रक्षा, विकास र तिनलाई समयानुकूल ढङ्गले परिमार्जन गर्दै जाने। हामीले हाम्रो विगत नबिर्सिने, विगतका राम्रा कुराहरूलाई सुरक्षा गर्ने, हाम्रा सम्पूर्ण संस्कृतिहरू राष्ट्रिय संस्कृति हुन्, राष्ट्रका सम्पदा हुन्, तिनीहरूको सुरक्षा सम्मान गर्दै अगाडि बढ्ने र राष्ट्रिय एकताका साथ मुख्य कुरा हामीलाई राष्ट्रिय एकता चाहिएको छ। हामी विविधतायुक्त देश हौँ, भौगोलिक, जैविक, वनस्पतीय, सामाजिक, मानवीय अनेक हिसाबले विविधतायुक्त देशमा छौँ। यस विविधतालाई राष्ट्रिय एकतामा परिणत गरेर अगाडि बढ्नुपर्दछ। यो कुराहरूलाई हामी सबैले गम्भीरताका साथ लिनुपर्दछ र गम्भीरताका साथ लिनका लागि म सबै कमरेडहरूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। हामी त्यही गम्भीरताका साथ मिसन 84तर्फ अगाडि बढेका छौँ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ र यहाँहरूलाई थाहा छ, हामी सरकारमा छौँ। आउँदो निर्वाचन कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ, दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ।
शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसर्थ म सबै कमरेडहरूलाई यस परिस्थितिलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढाउन आवश्यक छ भन्ने आग्रह गर्न चाहन्छु र आज हामीले यिनै सबै विषयहरूलाई ध्यानमा राखेर यस दोस्रो विधान महाधिवेशनलाई सफल बनाउनु पर्नेछ। कमरेडहरूमा जिज्ञासा होला, फेरि अघि पछि अब भन्न त पछि पनि मिल्छ, तैपनि हरेक पटक म कुनै विदेशको प्रोग्राममा जाँदा मैले राष्ट्रको इज्जत, प्रतिष्ठा, राष्ट्रको हित र सम्मान यी चिजहरूलाई तलमाथि पर्न नदिने, तिनको रक्षा गर्ने, तिनलाई अगाडि बढाउने काम गर्छु भनेर गएको हुन्छु। मैले पार्लियामेन्टमा त्यो उद्घोष गरेर गएको हुन्छु र फर्किएर आएर मैले फेरि त्यसरी नै काम गरेर आएको छु भनेर भन्छु। तर हाम्रा विरोधीहरूलाई भत भत पोल्छ, हामीले राष्ट्रको इज्जत बढायौँ भनेपछि भत भत पोल्छ र एक अङ्खो र चिसो पानी खान्छन्, घट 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 घट, छटपट्टि घट्दैन तिनको, अनि बरबराउन थाल्छ। कहिले बैठक बसेर निर्णय गरेर स्पेनको यात्रा अत्यन्त सफल भयो, हाई हाई हुने भयो एमाले, अहिलेको सरकार हाई हाई हुने भयो। त्यसकारण यसलाई अर्कोतिर त्यो हाई हाईलाई समाप्त पारेर के गर्नुपर्छ भने भिजिट भिसामा मान्छे गए, भिजिट भिसामा मान्छे लग्यो भन्ने हल्ला फिजाइदियो। योजनाबद्ध ढङ्गले निर्णय गरेर त्यो हल्ला फिजाउन थाले। उनीहरूको लागे पुगेसम्म आफ्नो पार्टी मात्रै होइन, अरू पार्टीमा रहेका पनि आफ्ना बुहारी सुहारीलाई पनि प्रयोग गरेर अनेक ढङ्गले हाम्रा विरुद्ध कुप्रचार फैलाएर ध्यान अर्कातिर डाइभर्ट गरे। यसपल्ट फेरि सेक्युरिटी इनिसिएटिभ समर्थन गर्यो भनेर एउटा बखेडा निकाल्यो। के हो सेक्युरिटी इनिसिएटिभ बुझ्नु पनि छैन, हामीले के बोल्यौँ सुन्नु पनि छैन। हामीले बोलेका कुरा त सार्वजनिक छन् त, प्रकट छ त। केलाई समर्थन गर्ने, केलाई नगर्ने, केलाई समर्थन गजबले गर्ने, केलाई अहिले नबोल्ने, के को विरोध, के को समर्थन, यी कुराहरूप्रति हामी सजग छौँ, हाम्रो पार्टी सजग छ, हाम्रो आन्दोलन सजग छ र अहिलेको सरकार बिल्कुल सजग छ। त्यसकारण कुनै प्रकारको त्रुटि कहीँ बोल्ने ओर्ने, समर्थन नगर्नुपर्ने केही कुरालाई समर्थन गर्ने र सेक्युरिटी इनिसिएसन भन्ने, इनिसिएटिभ भन्नेलाई समर्थन गर्यो भनेर हल्ला चलाएका छन्। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन। कसरी कहाँबाट समर्थन भयो, कहाँबाट समर्थन भएन, त्यसो हामीले केही बोलेकै छैन। अनि बडा राष्ट्रवादी निस्किए, एक एक राष्ट्रवादीहरूलाई दिने जवाब हामीसँग छ, तर अहिले यसमा गर्न नदिउँ, अरू पनि ठाउँ हुन्छन्, अरू ठाउँबाट दिउँला जवाब। कस्ता कस्ताले प्रश्न उठाएका छन् तिनलाई जवाब दिने हामीसँग प्रश्न छ, जवाब छन्। अहिले म त्यसमा नजाउँ, यति भन्न चाहन्छु सबैका अगाडि, देशले सुन्ने गरी, विदेशले सुन्ने गरी, मैले नेतृत्व गरेको प्रतिनिधिमण्डलले देशको हितको विरुद्ध, असंलग्न हाम्रो स्थापित परराष्ट्र नीतिका विरुद्ध, पञ्चशीलका स्थापित मान्यता र सिद्धान्तहरूका विरुद्ध, संयुक्त राष्ट्रसङ्घका स्थापित नीति मान्यता र बडापत्रका विरुद्ध, हाम्रो राष्ट्रिय हित विरुद्ध, विश्व शान्ति, विश्व न्याय र मानवताको समग्र हितका विरुद्ध कुनै प्रकारका क्रियाकलाप, वचन, बोली अथवा चिन्तन पनि राख्दैन। हाम्रो पार्टीले त्यो चिन्तन राख्दैन र हामीले नेतृत्व गरेको सरकारले पनि त्यो चिन्तन राख्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तसर्थ अहिले मैले अब कमरेडहरूलाई यति कुरा राखेर अहिलेको सन्दर्भ, अहिलेको परिस्थिति, यी कुराहरू यति शब्दमा अहिलेको परिस्थिति बताउन चाहे। अब हामी दस्तावेजहरूमा अगाडि बढ्छौँ।